कलाकार म्याकुरीको पूर्व पत्नी बाटोमा रक्सीको तालमा मात्तिएर भौतारिरहेको अवस्थामा देखा परेकी छिन्। पवन खतिवड़ासँग डिभोर्स भएपछि म्याकुरी पूर्व पत्नी सुम्निमा खालिङको हरिबिजोग नै भएको छ। सुम्निमा सडकमा बेहाल अवस्थामा फेला पर्न थालेकी छिन्। उनी रक्सीले मातिएर सडकमै सुत्ने अवस्थामा समेत पुगेकी छन्। अहिले सामाजिक सञ्जालमा शर्मिला वाइबा सहितको टिमले उद्धार गरेको भिडियो भाइरल भइरहेको छ। भिडियोमा पानी दिँदा समेत नखाएर रक्सी नै मागिरहेको आवाज सुन्न सकिन्छ। उनले बेहोसी तालमा आफ्ना पूर्व श्रीमान पवन खतिवड़ा अर्थात् म्याकुरीलाई बारम्बार बोलाइरहेका छिन्। शर्मिला वाइबाले पवनसँग डिभोर्स भइसक्यो भन्दा पनि सुम्निमा उल्टै आफ्नो र पवनको डिभोर्स नभएको भन्दै बेहोसी हालतमा रहेकी सुम्निमाले बताएकी छिन्। प्रहरीले पनि शर्मिला वाइबाको टिमलाई साथ दिइरहेका छन्। प्रहरीले सुम्निमालाई पानी छम्किरहेको भिडियो देख्न सकिन्छ। उनी रक्सीको तालमा मात्तिएर आफ्ना पूर्व श्रीमानलाई सम्झँदै कप्पनको निलो पुलमा चोटै चोट लागेको अवस्थामा देखा परेकी छन्।